बीटेक हेल्प च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र साइडमा रहेको बेलको आइकनलाई पनि थिचिदिनुहोस् लेटेस्ट भिडियो सर्वप्रथम पाउनको लागि। हेलो साथीहरू, म धेरै दिनपछि पुनः टिकटकमा फर्केको छु। आज मैले तपाईहरुलाई यस्तो गजबको भिडियो लिएर आएको छु। यदि तपाईहरुले टिकटक युज गर्नुहुन्छ भने टिकटक ओपन गर्दा यस्तो खालको भिडियो देख्नुहुनेछ। र यस्तो खालको भिडियो बन्यो कसरी? एउटा फोटोमा एडिट गरेर भिडियो बनाइएको छ। तपाईहरुले सोच्नुहुन्छ होला यस्तो खालको भिडियो बन्यो कसरी, आखिर यस्तो खालको भिडियो बनाउने कसरी? आज यिनै विषय वस्तुलाई समेटेर यो भिडियो मैले बनाएको छु। यदि तपाईहरुले यस्तो खालको भिडियो बनाउन चाहनुहुन्छ अथवा सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सायद तपाईहरुको लागि यो भिडियो हेल्पफुल हुनेछ। हेलो साथीहरू, नमस्कार। बीटेक हेल्प युट्युब च्यानल तपाईहरुलाई हार्दिक स्वागत छ। म हुँ वैकुण्ठ शर्मा। तपाई अहिले हेर्दै हुनुहुन्छ बीटेक हेल्प युट्युब च्यानल। र यस्तो खालको भिडियो बनाउनको लागि तपाईहरुलाई तीनवटा एप्लिकेसनको आवश्यक पर्छ। एउटा पिक्सआर्ट, दोस्रो एक्स रिकर्डर र तेस्रो मास्टर। यदि तपाईहरुको मोबाइलमा यो तीनवटा एप्लिकेसन छ भने तपाईहरुले यस्तो खालको भिडियो सजिलै बनाउन सक्नुहुनेछ। हवस् साथीहरू, भिडियो सुरु गरौँ। हामीलाई अब स्क्रिन रेकर्डको आवश्यक पर्छ र हामीले यसलाई एउटा रेकर्ड गर्नुपर्ने हुन्छ। त्यसको लागि तलपट्टि यहाँ एउटा एप्लिकेसन छ एक्स रिकर्डर भन्ने, त्यसलाई ओपन गर्नुहोस्। यहाँ क्लिक गर्नुहोस् र ओपन गर्नुहोस् र माथिपट्टि क्लिक गर्नुहोस्। 3 2 1। अब हाम्रो रेकर्ड सुरु भइसकेको छ। त्यसपछि हामीले पिक्सआर्टलाई ओपन गर्नुहोस्। तलपट्टि प्लसको आइकनमा क्लिक गर्नुहोस् र स्क्रल डाउन गरेर तल आउनुहोस्। क्रिएट न्यूमा क्लिक गर्नुहोस् र माथिपट्टि एरोको चिन्ह छ त्यसमा क्लिक गर्नुहोस्। तल एडिट इमेज भनेको छ त्यसमा क्लिक गर्नुहोस् र हामीलाई यसमा एउटा फोटो आवश्यक छ र एड फोटो भनेको छ त्यसमा क्लिक गर्नुहोस् र एउटा फोटो यसबाट सेलेक्ट गर्नुहोस्। माथि एडमा क्लिक गर्नुहोस्। यो फोटोलाई सेतोको ब्याकग्राउन्डभरि ल्याउनुहोस्। यसरी माथिपट्टि टिक मार्कको चिन्ह छ त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ टुल्स भनेको छ, टुल्समा क्लिक गर्नुहोस् र एडजस्ट भनेको छ त्यसमा क्लिक गर्नुहोस्। अब हामीले यो फोटोलाई ब्याकग्राउन्ड, यो फोटोलाई हामीले सरी यो ब्याकग्राउन्ड यो फोटोलाई हामीले अब ब्ल्याक एन्ड व्हाइट गर्नुपर्नेछ। यो फोटोलाई धमिलाउनुहोस्, फोहोरो गर्नुहोस्, यसलाई ब्ल्याक एन्ड व्हाइट गर्नुहोस्। यसरी हेर्नुहोस् कसरी हुन्छ। यसलाई चाहिँ यसको कलर चेन्ज गर्नुहोस्, ब्ल्याक एन्ड व्हाइट बनाउनुहोस्। यसरी यसलाई यो फोटोलाई कसरी हुन्छ धमिलो गर्नुहोस् र कसरी हुन्छ यसलाई ब्ल्याक एन्ड व्हाइट गर्नुहोस्। र माथि इरेजरको आइकन छ त्यसमा क्लिक गर्नुहोस्। तलपट्टि स्क्वायर बक्स छ त्यसमा क्लिक गर्नुहोस् र यसलाई तल ल्याउनुहोस् र स्क्वायर बक्समा राख्नुहोस्। फेरि त्यही क्लिक गर्नुहोस् र यो हार्डनेस भनेको छ त्यसलाई बढाउनुहोस्। त्यसपछि तल क्लिक गर्नुहोस् र अनि यो फोटोलाई एडिट गर्नुहोस्। यसरी यसरी गर्दै गर्दै जानुहोस्, यसरी राख्नुहोस् गर्दै गर्दै यसलाई यसरी गर्दै जानुहोस्, यसरी बढाउँदै जानुहोस्, यसरी बढाउँदै जानुहोस्, गर्दै जानुहोस्। त्यसपछि माथि टिक मार्कको चिन्ह छ त्यसमा क्लिक गर्नुहोस्।
फेरि माथि टिक मार्कको चिन्ह छ, त्यसमा क्लिक गर्नुहोस्। माथि एरोको चिन्ह छ, त्यसमा क्लिक गर्नुहोस् र सेभमा क्लिक गर्नुहोस्। तल सेभमा क्लिक गर्नुहोस् र ग्यालेरीमा क्लिक गर्नुहोस्। त्यसपछि डन गर्नुहोस्। अब यो हाम्रो भिडियो ग्यालेरीमा सेभ भइसकेको छ। ब्याक आउनुहोस् र अनि हाम्रो स्क्रिन रेकर्डरलाई अफ गर्नुहोस्। काइनमास्टरलाई ओपन गर्नुहोस्। त्यसपछि प्लसको आइकनमा क्लिक गर्नुहोस्। 9.16 को रेसियोलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि माथि मिडिया भनेको छ, मिडियामा क्लिक गर्नुहोस् र अघि हामीले भिडियो रेकर्ड गरेको भिडियो यहाँ छ, यसलाई क्लिक गर्नुहोस्। फेरि यसमा क्लिक गर्नुहोस् र ओकेमा क्लिक गर्नुहोस्। त्यसपछि माथि टिक मार्कको चिन्ह छ, त्यसमा क्लिक गर्नुहोस् र हामीले अघि रेकर्ड गरेको भिडियो यहाँ आइसकेको छ र बढी भएको पार्टलाई हामीले यहाँबाट हटाउनु पर्नेछ। हाम्रो भिडियो एडिटिङ यहाँदेखि सुरु भएको छ र अगाडिको एक्स्ट्रा पार्टलाई हामीले फाल्नुपर्नेछ। त्यसको लागि भिडियो लेयरमा क्लिक गर्नुहोस् र यहाँ कैँचीको आइकन छ, त्यसमा क्लिक गर्नुहोस् र ट्रिम टु लेफ्ट भनेको छ, त्यसमा क्लिक गर्नुहोस् र अगाडिपट्टिको बढी भएको पार्ट हाम्रो हट्यो, कटेको छ। अब माथि टिक मार्कमा क्लिक गर्नुहोस् र अनि यसरी आउनुहोस्। फेरि लास्ट भिडियो एडिटिङ कहाँसम्म छ त्यो हेर्नुहोस्। यहाँसम्म हाम्रो भिडियो एडिटिङ लास्ट छ। त्यसपछि यहाँ भिडियो लेयरमा क्लिक गर्नुहोस्, कैँचीको आइकनमा क्लिक गर्नुहोस्, ट्रिम टु राइट भनेछ त्यसमा क्लिक गर्नुहोस् र हाम्रो लास्टको एक्स्ट्रा पार्ट पनि कटेको छ। माथि टिक मार्कमा क्लिक गर्नुहोस् र यो भिडियो हाम्रो रेडी भइसकेको छ। अब यसको टाइमर धेरै लामो छ, 38 सेकेन्डको छ, यसलाई हामीले कम गर्नुपर्नेछ। त्यसको लागि ती लेयरमा, भिडियो लेयरमा क्लिक गर्नुहोस् र अनि यहाँ घडीको आइकन छ त्यसमा क्लिक गर्नुहोस् र यसलाई टाइम बिस्तारै घटाउनुहोस्। र 15 सेकेन्डको भइसकेको छ। त्यसपछि माथि टिक मार्कमा क्लिक गर्नुहोस् र यसको साउन्डलाई अफ गर्नुहोस्। यहाँ क्लिक गर्नुहोस्, यसलाई अफ गर्नुहोस् साउन्डलाई, ब्याकग्राउन्ड साउन्डलाई। त्यसपछि फेरि भिडियो लेयरमा क्लिक गर्नुहोस्, त्यसपछि बिचको आइकनमा क्लिक गर्नुहोस् र यो फोटोलाई थोरै हल्का अगाडि ल्याउनुहोस्। त्यसपछि यहाँ स्क्वायरको चिन्ह छ त्यसमा क्लिक गर्नुहोस् र माथि ओके गर्नुहोस् र यसरी हाम्रो यो भिडियो तयार भइसकेको छ। तपाईँले यसमा आफ्नो ब्याकग्राउन्ड साउन्ड दिन सक्नुहुनेछ अथवा टिकटकमा अपलोड गरेर टिकटकको साउन्ड पनि तपाईँले दिन सक्नुहुनेछ। त्यसपछि यहाँ सेयरको आइकन छ, त्यसमा क्लिक गर्नुहोस् र HD 720p भनेछ र 30 यसमा र 30मा क्लिक गर्नुहोस् र एक्सपोर्ट गर्नुहोस् र हाम्रो यो भिडियो एक्सपोर्टिङ हुँदैछ, वेट गर्नुहोस्। त्यसपछि यो भिडियो हाम्रो ग्यालेरीमा सेभ हुनेछ। त्यसपछि तपाईँले टिकटकमा अपलोड गर्नुहोस् र टिकटकको साउन्ड पनि तपाईँले यसमा हाल्न सक्नुहुनेछ। I hope, मलाई विश्वास छ तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। यदि भिडियो मन परेमा लाइक गरिदिनुहोस् र साथीभाइहरूलाई सेयर गरिदिनुहोस् र मेरो च्यानलमा पहिलोपटक आउनुभएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेलको आइकनलाई पनि थिचिदिनु होला, पछि आउने भिडियो तपाईँबाट मिस नहोस्। हवस् त अहिले यति नै, पछि अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि तपाईँहरू स्वस्थ रहनुहोस्, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद, गुड बाई।